आजको वचन चाहिँ दुईटा खण्डबाट, नयाँ नियम र पुरानो नियमबाट दुईटा खण्डहरूबाट म बोल्दैछु। र यहोशूको पुस्तक 1 अध्यायदेखि 9सम्म। मलाई लाग्छ दुई चारजना मान्छेलाई चाहिँ अब त्यहाँ के शीर्षकमा बोल्न आँटेको छु भन्ने कुरा अनुमान गरिसक्नुभयो। धेरै त होइन, दुई चारजना मान्छेलाई चाहिँ, किनभने यो धेरै नै पटक बोलिएको, धेरै पटक प्रचार गरिएको वचन हाम्रो मण्डलीमा पनि अरू ठाउँमा पनि प्रायः प्रचार भइरहने यो विषयभित्र नै पर्दछ, यो खण्डभित्रै पर्दछ। यहोशूको पुस्तकलाई 1:1 देखि 9सम्म यहाँनिर केही कुराहरू यहाँदेखि हामी सिक्नेछौँ। म यहोशूको पुस्तक पढ्न सुरु गर्ने 1:1 देखि। परमप्रभुको दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त इस्राएल मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहाँबाट हामीले सिक्ने कुराहरू धेरै कुराहरू छ अनि आशिषका कुराहरू छन्, प्रतिज्ञा गरेको कुराहरूलाई प्राप्त गर्ने कुराहरू छ। हामीले धेरै समय मेन हाइलाइट गरेर सुनेको र मैले पनि बोलेको कुरा के थियो भने, हामी परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको वचन अनुसार हिँड्यौँ भने हामीलाई आशिष मिल्नेछ भनेर धेरै पटक भनिएको छु मैले पनि, र त्यो कुरा सुन्दै आएको छु। अनि मैले आज ती कुराहरू त धेरै पटक सुन्दै आएको कुरामाथि एउटा थप्न चाहेको कुरा चाहिँ के छ भने, हामी बलियो र साहसी पनि हुनुपर्छ भन्नलाई मैले आज यो खण्डलाई चुनेको छु। हामी परमेश्वरको आशिषलाई प्राप्त गर्नलाई चाहिँ पहिला पहिला मैले भने पहिला पहिला हामीले वचन अनुसारको जीवन जियो भने हामी आशिष हुनेछौँ भन्ने कुराहरू सुन्दै आएका थियौँ। तर यहाँ आइपुग्दाखेरि अस्ति मैले अन्तिम पटक आराधना सङ्गतिमा पनि वचन बोल्दाखेरि योभन्दा अगाडिको घटनाहरूलाई लिएर मैले बोलेको थिएँ। त्यहाँ सङ्घर्ष गर्नुपर्ने कुराहरूलाई मैले उल्लेख गरेको थिएँ, किनभने इजरायलीहरूले पनि प्रतिज्ञाको देशमा जानलाई गरेका सङ्घर्षहरूको विषयमा मैले त्यहाँनिर चर्चा गरेको थिएँ। अनि अझ धेरै सङ्घर्ष साथसाथै यसरी निराश नहुन अनि साहसी बन्न र खुबै बलियो भएर बस्नको निम्ति चाहिँ यो 1 देखि 9सम्म पढ्यो भने 3 पटक दोहोऱ्याइएको छ। हामी आशिषमा जाँदै गर्दाखेरि धेरै पटक हामीलाई ठक्कर आउँछ, धेरै पटक हामी अप्ठ्यारोमा पर्छौँ, धेरै पटक हामीलाई समस्या आउँछ अनि हामी त्यतिखेर चाहिँ कमजोर भएर हामी जान्छौँ। त्यो ठक्कर, त्यो अन्डर, त्यो विभिन्न किसिमको हुनसक्छ। त्यतिखेर हामीलाई वचनले के सिकाउँछ भने एकदमै धेरै साहसी गर्न सिकाइरहेको छ, उत्साह दिइरहेको छ। साहस गर्नलाई अनि खुबैसँग बलियो हुनलाई चाहिँ यहाँ वचनले यहोशूलाई निर्देशन दिएको छ। तपाईँ हामी पनि आशिष बन्नको लागि चाहिँ बलियो र साहसी हुन जरुरी छ।
अब हामी लुते अथवा कमजोर भयौँ भने हामी आशिषको त्यो प्रतिज्ञाको ठाउँमा हामी पुग्न सक्दैनौँ। जबसम्म हामी आशिषको प्रतिज्ञामा पुग्न छ भने चाहिँ हामी खारिँदै बलियो हुँदै जानुपर्दछ। यदि हामी बलियो हुन सकेनौँ, हामी तागतिलो हुन सकेनौँ भने त्यो आत्मिक रूपमा होस् त्यो शारीरिक रूपमा होस्, सबैभन्दा महत्त्वपूर्ण त आत्मिक रूपमा हामी तागतिलो हुनुपर्छ। शारीरिक रूपमा पनि हामी तागतिलो भएको राम्रै हो। हामी कतिजना चाहिँ आत्मिक रूपमा मात्रै भन्ने कुरा छ, तर आत्मिक रूपमा हुनु सबैभन्दा त्यो चाहिँ कम्पलसरी हो भने शारीरिक रूपमा पनि ठाउँ अनुसार तन्दुरुस्त हुनु जरुरी छ। आत्मिक रूपमा बलियो हुनु चाहिँ धेरै कुराको समाधान गर्न सक्ने क्षमतावान हुन्छ, तर शारीरिक रूपमा भयो भने पनि त्यो अझ असल हो। अब हामी तपाईँलाई कस्तो लाग्छ भने अब आत्मिक रूपमा अथवा भौतिक रूपमा कसरी तागतिलो र बलियो हुने भन्ने लाग्छ कतिजनालाई। धेरैजनालाई थाहा छ कि हामी आत्मिक रूपमा बलियो हुनु छ भने चाहिँ वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि त्यसबाट चाहिँ हामी आत्मामा बलियो हुन्छ भन्ने हाम्रो बुझाइ छ। तपाईँ हामी रात दिन वचन सुन्ने अनि प्रार्थना गर्ने, उपवास बस्ने, प्रार्थना गर्ने, उपवास बस्ने मात्रै गऱ्यौँ भने आत्मिक रूपमा बलियो हामी हुन्छौँ म भन्न सक्दिनँ। बुझ्नुभयो नि? तपाईँले ध्यान दिएर सुन्नुपर्ने कुरा, हामी आत्मिक रूपमा बलियो हुनको लागि चाहिँ रात दिन वचन सुन्ने, वचन अध्ययन गर्ने अनि प्रार्थना गर्ने, उपवास बस्ने मात्रै गऱ्यौँ भने हामी आत्मिक रूपमा बलियो भएको म चाहिँ मान्दिनँ। हामीले ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, अब जस्तो कि एउटा कुनै कुरा घर बनाउनु पऱ्यो, मानौँ बलियो खालको एउटा उदाहरणको लागि चाहिँ घर बलियो बनाउनु पऱ्यो भने चाहिँ त्यसलाई के गर्नुपर्छ भने एकदमै धेरै आवश्यक हुने मेटेरियल्सको शुद्धता चाहिन्छ, अनि त्यसलाई ठिक तरिकाले जडान गर्नु पऱ्यो, ठिक तरिकाले बनाउनु पऱ्यो। मानौँ यो हामीसँग एउटा प्लास्टिकको कुर्सी छ, कुर्सीलाई चाहिँ बलियो बनाउनु पऱ्यो भने र मेटेरियल्स भन्छ, कच्चा पदार्थ, राम्रो शुद्ध कच्चा पदार्थ हाल्नु पऱ्यो, मिसावट कम भएको, यसलाई चाहिने ठिक मात्राको कच्चा पदार्थ चाहियो, अनि ठिक टेम्परेचरमा यसलाई चाहिँ मेसिनबाट निकाल्नु पऱ्यो, अनि यसलाई उसले तोकिएको मापदण्ड पुरा गर्नु पऱ्यो, अनि यो बलियो हुन्छ। कुनै एउटा बाइकलाई बनाउँदाखेरि पनि त्यस्तै तरिकाले उसको कच्चा पदार्थहरू, र मेटेरियल्सहरू चाहिँ गुणस्तरीय हुनुपर्छ, अनि त्यसलाई बनाउँदाखेरि त्यो के हुन्छ भने बलियो हुन्छ। अब हाम्रो मानिसको संरचनालाई हेर्ने हो भने मानव उदाहरणको लागि हामीलाई आवश्यक पर्ने, हामी शरीरको कुरा मैले अहिले जोडेँ, शरीरमा हामी बलियो हुनु पऱ्यो भने हामीले के गर्नुपर्छ, के सम्झिन्छ भने खाद्य तत्त्वहरू, उपयुक्त किसिमको खानेकुराहरू खायौँ भने, हामी खानपान खायौँ भने हामी मजबुत र बलियो हुन्छौँ भन्ने हाम्रो सोच छ भने त्यो चाहिँ कमजोर सोच हो जस्तो लाग्छ। किनभने म चाहिँ ब्रोइलर कुखुरा पाल्ने मान्छे किसान पनि हो। ब्रोइलरको एउटा उदाहरण दिनु पऱ्यो भने त्यसलाई उपयुक्त समयमा खानेकुरा दिइन्छ, उपयुक्त समयमा त्यसलाई भिटामिन दिइन्छ, उपयुक्त समयमा त्यसलाई रोगसँग लड्न सक्ने क्षमताको दबाईहरू दिइन्छ त्यसलाई, अनि उपयुक्त भिटामिनहरू सहितको खानेकुराहरू र पानीहरू दिइन्छ। त्यो बढ्नु चाहिँ राम्रो बढ्छ, तर त्यो बलियो चाहिँ हुँदैन। बुझ्दै हुन्छ नि, त्यो बलियो चाहिँ हुँदैन, बढ्नु चाहिँ बढ्छ तर बलियो हुँदैन। अब हामी मान्छे पनि उपयुक्त खानेकुरा खाँदै बस्यौँ खाँदै बस्यौँ, बढिएला मोटाइएला, हृष्टपुष्ट पनि देखिएला, तर बलियो चाहिँ हुँदैन। तर बलियो हुनको लागि चाहिँ दह्रो र तागतिलो हुनलाई चाहिँ कसरत गर्नुपर्छ, काम गर्नुपर्छ। अनि एउटा खाँदै काम गरेको मान्छे, खाँदै एक्सर्साइज गरेको मान्छे चाहिँ शारीरिक रूपमा पनि के हुन्छ, बलियो हुन्छ, तागतिलो हुन्छ। उसलाई उपयुक्त भिटामिन सहितको खानेकुराहरू खाँदै काम गर्यो भने चाहिँ बलियो हुन्छ, तागतिलो हुन्छ। अनि आत्मिक रूपमा पनि तुलना गर्ने भने अब भौतिक जुन हामी आर्टिफिसियल मानिसले निर्माण गर्ने कुराहरूको प्रकृति चाहिँ फरक छ, तर हामी मानिसहरूको अलिकति स्वभाव, प्राकृतिक कुराहरूको स्वभाव चाहिँ अलिकति फरक हुन्छ। पहिला मैले एउटा उदाहरण पनि दिएको थिएँ, रोबोट बनाउँदाखेरि चाहिँ सानो रोबोट बनाएर ठुलो बिस्तारै बन्दैन। यदि 6 फिटको रोबोट बनाएको छ भने त्यो 6 फिटकै हुन्छ, बरु खिएर अलिक सानो हुनसक्छ तर बढ्दैन। मानिस जन्मदा सानो हुन्छ, तर त्यसलाई उपयुक्त समय खानपान लालन पोषण गर्दै जाँदाखेरि बढ्न सक्छ भन्ने कुराहरू मैले पहिला भनेको थिएँ कुनै एक समयमा, भनेको थिएँ, याद छ कति याद छैन।
र मानिस अब आत्मिक रूपमा पनि हामी शारीरिक रूपमा बलियो हुने तरिका त मैले भने खाँदै बस्दा मात्रै बलियो हुँदैन, तर उपयुक्त कसरत अथवा कामहरू हामीले गऱ्यौँ, जति धेरै खाँदै र काम गर्दै गर्न सक्यौँ, जति धेरै अलिकति उपयुक्त भिटामिनसहित खानेकुरा खाँदै कसरत गऱ्यौँ भने हामी बलियो हुन्छौँ। त्यस्तै हामी आत्मिक रूपमा बलियो हुन पनि हामी वचन सुन्ने, वचन पढ्ने, अध्ययन गर्ने, वचन मनन गर्ने, अनि त्यो वचनले भनेको निर्देशअनुसार सङ्घर्ष गर्दै अगाडि बढ्यौँ भने अनि त्यतिखेर हामी लड्न सक्छौँ, धर्म लड्न सक्छौँ। अनि त्यसको लागि पनि यहाँनिर परमेश्वरले नै निराश नहो भन्ने शब्दहरू प्रयोग गर्छ। हामी कतिपय अवस्थामा जीवनमा धेरै पटक निराश हुन्छौँ, हामी अगाडि बढ्ने क्रममा ठक्कर खान्छौँ। यदि कोही मान्छे अगाडि बढ्न चाहेन भने त्यो मान्छे निराश हुँदैन, हताश पनि हुँदैन, उसलाई कुनै मतलब हुँदैन। तर जुन मान्छे आत्मिक रूपमा होस्, चाहे शारीरिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, अगाडि बढ्ने कोसिस गर्छ भने उसलाई ठक्कर खान्छ, उसले हन्डर खान्छ। त्यतिखेरको समयमा लागि भनिएको छ कि खुबै बलियो हो, खुबै बलियो हुनलाई चाहिँ अनि यहोशूलाई निर्देशन दिएको छ। वचन पालना गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्यो वचन अनुसारको जीवन जिएर जाँदै गर्दाखेरि लड्ने चान्स हुन्छ, ठक्कर खाने चान्स हुन्छ। अनि त्यसको लागि चाहिँ निराश नहुन, तर दह्रो गरी खुबै साहसी भएर अगाडि बढ्नको निम्ति चाहिँ परमेश्वरले यहोशूलाई निर्देशन दिएको छ। आज तपाईँ हामी पनि हाम्रो जीवनमा परमेश्वरले दिनुभएका थुप्रै आशिषका प्रतिज्ञाहरू छन्। धेरै पटक हामीले आशिषको कुराहरू सुनेका छौँ। हामी धेरैलाई आशिषको चाहना छ, हामी धेरैलाई परमेश्वरको उपस्थितिमा जाने चाहना छ। तर ती जाँदै गर्दाखेरि हामी बिचमा विभिन्न किसिमका बाधा, अप्ठ्यारा समस्याहरू आउँछ। त्यतिखेर हामी नडगमाइकन, त्यतिखेर हामी साहसी बन्दैकन अगाडि बढ्नु जरुरी छ। यदि हामी साहसी बन्न सकेनौँ भने हामीले परमेश्वरले दिनुभएको प्रतिज्ञा अनुसार हामी पुग्न सक्दैनौँ। हामी एउटा अझ वचनको पदलाई हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 11 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ भनेर लेखेको छ। अब अघि बलियो हुने कुरामा चाहिँ हामीले ताडना पाएनौँ भने, अथवा ताडना भन्नाले चाहिँ अलिकति अप्ठ्यारो जीवनशैलीहरू, सहज तरिकाको आनन्दको मात्रै होइन, तर अप्ठ्यारो सङ्घर्ष नगरिकन हामी अगाडि बढ्यौँ भने हामी सम्झिनुहोस्, जति वचन पढे पनि त्यो मान्छे आत्मिक रूपमा बलियो। म चाहिँ अब तपाईँहरू ठान्नुहुन्छ भने आफ्नो ठाउँमा छ, तर मेरो आफ्नो बुझाइ चाहिँ के हो भने उसलाई कुनै समस्या परेको छैन, ऊ ख्रिस्टमा वचन पढ्छ, रात दिन वचन पढ्छ, वचनको मात्रै कुरा गर्छ, तर उसलाई समस्यै परेको छैन, समस्यासँग ऊ जुधेकै छैन भने सम्झिनु, म चाहिँ के सम्झिन्छु कि ऊ बलियो विश्वासी हो भनेर म सक्दिनँ। तर समस्याहरूसँग बार बार जुझ्दै, समस्याहरूसँग लड्दै, समस्यासँग फेस गर्दै अगाडि बढ्छ भने चाहिँ त्यो मान्छे पक्कै पनि बलियो हुन्छ। बलियो हुने तरिका चाहिँ त्यो नै हो। हामीले हिब्रूको पुस्तकबाट यही सिक्छौँ कि बलियो बन्नको लागि चाहिँ, पछि फलदायी बन्नको लागि चाहिँ हामीलाई सुरुको समयहरूमा ताडना मिल्छ, तर यसले चाहिँ पछि गएर धार्मिकताको लाभ मिल्छ भन्ने कुरा पनि हामीलाई सिकाइएको छ, बताइएको छ। हामीले बुझ्नुपर्ने कुरा पहिलो शर्त हामी परमेश्वरको वचनअनुसारको कुरा हामीले जीवन जिउनु जरुरी छ। त्यस पछाडि हामीले अनि अझ धेरै गर्नुपर्ने सङ्घर्षका कुराहरू, हामी बलियो बन्नको निम्ति गर्ने प्रोसेसका कुराहरू यहाँनिर हामी आज बुझ्न सक्छौँ। हाम्रो आर्टिफिसियल अथवा मानव निर्मित बन्ने, मानवले निर्माण गरिएका सामग्रीहरू बलियो बन्ने तरिका अलग छ, तर हामी प्राकृतिक मानिसहरू, आत्मिक मानिसहरू हामी बलियो बन्ने तरिकाहरू अलग छ। बोट बिरुवाको नै एउटा उदाहरण लिने हो भने बाली विज्ञानले के भन्छ भने त्यो एउटा कुनै बालीमा हावा चलेन, घाम परेन, हुरी बतासले त्यसलाई हान्ने भने त्यो फल्दैन भन्छ। यदि फलिगयो भने पनि हाँगा भाँचिन्छ भन्छ। यो चाहिँ प्राकृतिक कुराहरू हुन्। परमेश्वरले बनाएको संरचना त्यस्तो छ।
अनि हामीले जीवनलाई सजिलो तरिकाले जिउन चाहन्छौँ भने परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञा अनुसारको आशिषको भागीदार हामी बन्न सकिरहेका छैनौँ। त्यो परमेश्वरले दिनुभएको आशिषको भागीदारहरू बन्नु छ भने चाहिँ हामी सङ्घर्षको लागि एकदमै धेरै तयारी हुनुपर्दछ। जसरी यहोशूले बाँकी यहाँ येशूको त्यो जीवनको अझ अरू अध्यायहरू पढ्दै जाने भने धेरै ठाउँमा सङ्घर्ष गरेका कुराहरू छ। मोशाले इजरायलहरू डोर्याउँदाखेरि कति धेरै सङ्घर्ष गरेका कुराहरू छन्। हामीले हाम्रो जीवनलाई पनि सङ्घर्षभित्रदेखि जान डराउँछौँ भने परमेश्वरले दिनुभएका प्रतिज्ञाका आशिषहरूमा हामी जान सक्दैनौँ। परमेश्वरले दिनुभएका आशिषका प्रतिज्ञाहरूभित्र प्रवेश गर्नको निम्ति चाहिँ हामी बलियो बन्नुपर्छ र त्यो बलियो बन्ने प्रक्रिया भनेको चाहिँ हामीलाई विभिन्न किसिमका ठक्कर हो, विभिन्न किसिमका अन्डर हो। त्यतिखेर पनि हामी निराश हुनु भएन, त्यतिखेर हामी एकदमै साहस गर्नु पर्यो। किनभने बाइबलमा यहोशूलाई त्यो 1 देखि 9 सम्मको अध्याय, एक अध्यायको 1 देखि 9 सम्म त्यति पदमा मात्रै हेर्ने भने 3 पटक साहसी बन, साहसी बन, खुबै बलियो बन भनेर चाहिँ यहोशूलाई भनेको कुरा हामी यहाँ पाउँदछौँ। हामी जति जीवनलाई अगाडि बढाउन चाहन्छौँ, गुणस्तरीय बनाउन चाहन्छौँ, आशिष बनाउन चाहन्छौँ, हामी त्यति नै धेरै साहसी, त्यति नै धेरै परमेश्वरको वचनमा ध्यान दिने मानिस हुनु जरुरी छ। हाम्रो चाहना चाहिँ प्रशस्तताको आशिषमा जाने हाम्रो चाहना छ। हामी हरेक मानिसको चाहना त्यो छ। अब कतिले भन्ला नभन्ला अलग कुरा हो, र आशिषमा जानको निम्ति हामीले गर्नुपर्ने तयारी हामी आफैले गर्नुपर्ने चाहिँ यो हामी चाहिँले गर्नुपर्ने जिम्मेवारी भनौँ या दायित्व भनौँ, हामी आफू चाहिँ साहसी बन्नुपर्छ। परमेश्वर चाहिँ हाम्रो साथमा उभिने कुरा छ र साहस गर्ने चाहिँ हामी हौँ। बलियो बन्ने प्रोसेसमा चाहिँ हामी जानुपर्छ। परमेश्वरले हामीलाई बलियो बनाउनलाई चाहिँ विभिन्न किसिमका टाढाहरू बिचमा राखिदिनु भएको छ। हामीलाई अप्ठ्यारो मान्ने होइन, तर हामी बलियो बन्ने प्रोसेसमा हामी त्यो किसिमका सोचहरू राख्नुपर्छ। हामी कहिलेकाहीँ हामीलाई समस्याहरू पर्दाखेरि हामी निराश, हताश हामी हुँदैछौँ भने सम्झिनुहोस् कि हामी त्यो परमेश्वरले दिनुभएको माथिल्लो उचाइहरूमा हामी जान सक्दैनौँ। किनभने यो परमेश्वरको तरिका, परमेश्वरको सिस्टम हामीलाई बलियो र खँदिलो हुँदै एकदम तागतिलो हुँदै जाने एउटा उहाँको प्रक्रिया छ, प्रोसेस छ। चाहे बोट बिरुवामा होस्, चाहे हामीमा होस्, जुन जति पनि प्राकृतिक कुराहरू छ, ईश्वरीय नियम छ, त्यसमा चाहिँ हामी बलियो हुनु जरुरी छ। र आजको तपाईँहरूको माझमा वचन यही छ कि हामी आशिषमा जाने इच्छा गर्दैछौँ भने हामीलाई त्यसलाई बलियो हुने प्रोसेसहरूभित्र पनि हामी प्रवेश गर्नुपर्छ। त्यतिखेर हामी डराउनु हुँदैन, त्यतिखेर हामी निराशित र हताशित हुनु हुँदैन। हामी आफूलाई समस्याहरूसँग हामी सोच्नुपर्छ कि म बलियो हुँदै जाँदैछु। मेरो आफ्नो व्यक्तिगत कुराहरू गर्ने हो भने म परमेश्वरसँग मलाई आशिषको जति कुराहरू गर्छु त्योभन्दा मलाई परीक्षा अथवा मलाई समस्याहरूको बिचबाट मलाई जान दिनुहोस् भनेर म त्यो प्रार्थना व्यक्तिगत रूपमा गर्ने गरेको छु। किनभने म जति धेरै समस्यासँग जुझ्दै जान्छु, जति धेरै समस्यालाई फेस गर्दै जान्छु, त्यसको समाधान गर्दै जान्छु, म त्यति धेरै बलियो हुँदै जान्छु। किनभने यो कुरा बाइबल वचनमा उल्लेख छ कि हामीलाई परीक्षा मात्रै होइन, तर परीक्षा सँगसँगै त्यसबाट उम्कने बाटोहरू पनि हामीलाई परमेश्वरले दिनुहुन्छ। तर हामीले आँट चाहिँ के गर्नु पर्यो भने हामी ठुलो परीक्षासँग लड्ने, ठुलो समस्यासँग जुझ्ने हामीले आँट चाहिँ गर्नु पर्यो। अब कतिजना चाहिँ म होइन, म आँट गर्दिनँ भन्ने पनि हुनसक्छ, तर हामी कतिजना आशिष चाहन्छौँ भने चाहिँ हामी बिना आँट, बिना साहस चाहिँ हामी आशिषको भागीदार बन्नलाई, आशिषको त्यो परिवेशभित्र जानलाई चाहिँ हामी त्यो सक्दैनौँ। म एउटा छोटो उदाहरण दिएर वचनको अन्त्य गर्न चाहन्छु। हाम्रो मामाहरू माथि पाहाडमा दुईजना हुनुहुन्थ्यो, कान्छा साइलामा। उहाँहरूले आफ्ना छोराछोरीलाई यसो भनेर सिकाउनुहुन्थ्यो। कान्छा मामा र माइजू चाहिँ टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, छोराछोरी हो, तिमीहरू राम्रो पढ, जति पढ्छौ म तिमीहरूलाई पढाउन तयारी छु, त्यसो भन्नुहुन्थ्यो। अनि साइला मामाले चाहिँ के भन्नुहुन्थ्यो भने, तिमीहरू ठिक्कै मात्रै पढ, धेरै राम्रो नपढ, किन तिमीहरूलाई म पढाउन सक्दिनँ, यसो भन्नुहुन्थ्यो। अनि मामा र माइजू दुईजना टिचर हुनुभएको हुँदा उहाँहरूसँग आर्थिक रूपमा बलियो हुनुहुन्थ्यो र उहाँहरू खर्च गर्न सक्ने क्षमतामा हुनुहुन्थ्यो। साइला मामा चाहिँ रिटायर आर्मी हुनुहुन्थ्यो, उहाँको खर्च गर्न सक्ने क्षमता कम थियो। अनि यसको मतलब के हो भने छोराछोरीले चाहिँ गुणस्तरीय पढेर जाओस् भन्ने कान्छा मामा र माइजूको कुरो उहाँहरूको विचार थियो।
तर दुर्भाग्यवश साइला मामाको छोराछोरी चाहिँ राम्रो रिजल्ट निकाल्नुहुन्थ्यो जहिले पनि। कान्छा मामाको छोरा र छोरीले चाहिँ साइला मामाकोसँगको तुलना गर्दा अलिक कम हुनुहुन्थ्यो र उहाँहरूको दुवैजनाको खर्च कम कम नै भयो। पछि गएर चाहिँ साइला मामाको छोराछोरी चाहिँ पछि गएर सरकारी स्कुलै पढ्ने इच्छा व्यक्त गर्नुभयो। मैले भन्न खोजेको उदाहरण चाहिँ के हो भने, राम्रो डक्टर र इन्जिनियर पढाउन थाल्यो भने म तिमीलाई पढाउन सक्दिनँ भनेर साइला मामा भन्नुहुन्थ्यो। गुणस्तर बन्नको लागि चाहिँ हाई क्वालिटीको बनाउन चाहिँ खर्च पनि उति नै गर्नुपर्छ भन्नु खोजेको यहाँ चाहिँ हामी परमेश्वरको आशिषमा जानु छ भने हामी त्यो आशिषलाई थाम्न सक्ने बलियो हुनु जरुरी छ। र विभिन्न किसिमका ती हरेक किसिमका समस्याहरूसँग होस्, चाहे आर्थिक समस्या होस्, चाहे आत्मिक समस्या होस्, चाहे सामाजिक समस्या होस्, पारिवारिक कलह होस्, हरेक कुराहरूसँग हामी जुत्न सक्ने, अब कलहसँग जुत्न सक्ने भने चाहिँ लडाइँ गरेर जित्ने भन्दा पनि त्यसको सही समाधान गर्न सक्ने, बुद्धिमानीपूर्वक समस्याहरू समाधान गर्न सक्ने, आत्मिक ढङ्गले समस्याहरू समाधान गर्न सक्ने हुँदै जानु चाहिँ जरुरी छ। आर्थिक रूपमा पनि बलियो हुनलाई चाहिँ हामीले आँट र साहस गर्नुपर्छ। आत्मिक रूपमा हामी अगाडि बढ्दा पनि हामी उत्तिकै धेरै हामीलाई विभिन्न किसिमका मण्डलीभित्रका समस्या, परिवारभित्रको आत्मिक समस्या, आफ्नो आफ्नो जीवनमा आउने समस्याहरूसँग हामी जुत्न सक्नुपर्दछ। किनभने त्यो जुत्ने आँट चाहिँ हामी आफूले गर्नुपर्छ, तपाईँले आफूले गर्नुपर्छ, मैले आफूले गर्नुपर्छ। मैले अघि पनि भने, मैले हरेक पल मैले प्रार्थना गर्दा, मेरो व्यक्तिगत प्रार्थना गर्दा म समस्या मेरो जीवनमा आओस् अनि म त्योसँग जुत्न तयार छु भन्ने म भन्ने गरेको छु। तपाईँहरू चाहिँ समस्या मेरो जीवनमा नआओस् भनेर प्रार्थना गर्नुहुन्छ भने त्यो अलग कुरा हो। म त्यसलाई मैले भन्ने चाहिँ त्यो कि म समस्यासँग जुत्न चाहन्छु, किनभने मलाई ठुला ठुला समस्याहरू दिनुहुन्न। जस्तो कि अहिले इरान र इजरायलको ठुलो युद्ध छ, त्यो मलाई समस्याको समाधान गर्नलाई मलाई त्यो जिम्मेवारी छैन मलाई। तर मैले सक्ने मात्रै भोलि गएर हरेक समस्याहरूसँग जित्दै जित्दै हरेक समस्यालाई समाधान गर्ने बुद्धिहरू मैले लिँदै लिँदै गएर त्यो ठाउँमा पुगेँ भने त्यो अलग कुरा हो। र अहिलेको वर्तमान समयमा त्यहाँ युद्ध लडिरहेको छ र मैले त्यसको समाधान गर्ने जिम्मेवारी मेरो होइन। म यति गर्न सक्छु कि म प्रार्थना गर्न सक्छु, त्योभन्दा माथि म गर्न सक्दिनँ। तर समस्याहरूसँग जुझ्दै जुझ्दै समस्यालाई समाधान गर्दै गर्दै त्यो लेभल जान सक्ने बाटोहरू चाहिँ छ। तर म सानै समस्यासँग डराउने, म साह्रै समस्या नआओस् मेरो जीवनमा भन्न थालेँ भने म साहसी बनेको ठहरिँदैन। परमेश्वरको यहोशूलाई निर्देशन त्यो छ कि प्रतिज्ञा गरेको, अगाडिदेखि पिता पुर्खालाई गरेको प्रतिज्ञाको सहरमा पस्न, प्रतिज्ञा गरेको ठाउँहरूमा प्रवेश गर्नलाई साहसी बन, किनभने त्यहाँभित्र धेरै समस्याहरू छ भन्ने कुरा यहोशूलाई बताइरहनु भएको थियो। तसर्थ तपाईँ हामी अब हाम्रो जीवनमा कस्तो किसिमको सोच बनाउने, कस्तो किसिमको निर्णय गर्ने, कति समस्यासँग लड्न चाहने, समस्यामा लड्दै गर्दाखेरि म समस्यासँग लड्छु भन्दै गर्दाखेरि तपाईँलाई सहायता गर्नलाई चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुने कुरा हामी यहाँ बुझ्न सक्छौँ। तर परीक्षा र समस्यादेखि पर परै भाग्ने भने चाहिँ हामी हाम्रो जीवनलाई अगाडि बढाउन सकिँदैन। तसर्थ मेरो आजको यस प्रार्थनाको सङ्गतिमा यही सन्देश छ कि हामी सकेसम्म साहसी बन्ने चाहिँ हाम्रो निर्णय हो। निराश नहुने कि मलाई परमेश्वरको साथ छ भन्ने चाहिँ हाम्रो निर्णय, हाम्रो डिसिजन हो। बाँकी साथ दिने चाहिँ परमेश्वर हुनुहुन्छ, हामीलाई सहायता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, हामीलाई उपायहरू दिने चाहिँ परमेश्वर हुनुहुन्छ भन्दै आजको वचनलाई म यहीँ राख्दै बाँकी समय सञ्चालन गर्ने परमेश्वर आयुष दिँदै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।